ल हेर्नु, अब किन यहाँ हेर्नु, यो किरो लाग्यो नि, यसलाई दबाई नभेटेर।
हजुर
यो खरबुजा भन्ने जात यस्तो हो कि तपाईँको टाइम भएपछि यो यसलाई रातो नहो भन्दा नि आफै हुन्छ, अटोमेटिकली हुन्छ। यो चाहिँ छाने फेरि हामीले खसी बोका छान्छौँ नि दसैँमा पोटिलो खानुपर्छ भनेर, त्यसरी मान्छे छानेका छन्।
हजुर। 38 वर्षीय युवा सूर्य प्रसाईको कथा आज हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। यति बेला हामी गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा छौँ र 38 वर्षीय सूर्य प्रसाईको कथा अब प्रस्तुत गर्दैछौँ। त्योभन्दा अघि नमस्कार, म सुमन शर्मा। विशेष गरी आज यहाँहरूमाझ कृषि सम्बन्धी जानकारीका लागि यो भिडियो हामी प्रसारण गर्दैछौँ। सूर्य प्रसाई जो 38 वर्षको हुनुहुन्छ, उहाँले विगत लामो समय अर्थात् 8 वर्षदेखि यता कृषिमा केही गरौँ भनेर यहाँहरूले देखिरहनु भएको छ। यो ठुलो परियोजनाको साथमा अघि बढिरहनु भएको छ र उहाँले कृषिको रूपमा यहाँ काँक्रा, फर्सी लगायत खरबुजा अन्य धेरै उत्पादनको लागि अहिले जोड दिइरहनु भएको छ। उहाँ एक मेहनती युवा 38 वर्षको हुनुहुन्छ, जसको कृषि सम्बन्धी यहाँहरूमाझ हामीले भिडियो प्रसारण गर्दैछौँ। आदरणीय दर्शक महानुभाव, यो भिडियो यहाँहरूले त्यस्ता युवाहरूसम्म पुर्याइदिनुहोस् जसले नेपालमै बसेर केही गर्न चाहन्छन्, जसको लागि नेपाल पनि एउटा सम्भावना बोकेको ठाउँ हो भनेर यो भिडियो मार्फत हामी यहाँहरूलाई प्रस्तुत गर्न खोजिरहेका। यति बेला हामी कृषि व्यवसायी सूर्य प्रसाईसँग कुराकानी गरिरहेका छौँ र उहाँले गर्नुभएका कृषि फार्ममा क्रान्तिको रूपमा देख्न सकिन्छ। यो हामी उहाँसँग विशेष गरी आज कृषि सम्बन्धी जोडिएर कुराकानी गर्दैछौँ। के के यहाँले रोप्नु भएको छ अहिले, के के उत्पादनमा बढी जोड दिइरहनु भएको छ?
अहिले मेरो मेन फोकस भनेको खरबुजा र काँक्रो।
हजुर हजुर
यो फर्सी चाहिँ मैले ट्रायलको रूपमा लगाएको छु अलिकति होइन।
हजुर
यो अहिले बजारको माग अनुसार सन्डोबी भन्दो रहेछ कि चाइनिज फर्सी रहेछ, अनि त्यसले गर्दा यो पनि कस्तो हुन्छ भनेर अलिकति म त ट्राई गरेको।
हजुर।
यो चाहिँ मेन भनेको मेरो खरबुजा हो, खरबुजा र काँक्रो।
खरबुजा, अब खरबुजाको त सिजन स्वभाव त सुरु हुन हुन लाग्यो है।
हजुर,
के छ खरबुजाहरू अब कति समयपछि यहाँको जे होस् यहाँले उत्पादन गरेको बजारमा पाउन सकिन्छ?
यो हाम्रो लगभग चैतको लास्टबाट निस्किन सुरु हुन्छ यहाँनिर, किनकि हाम्रो क्लाइमेटले गर्दाखेरि चाहिँ अलिकति फरक पर्छ। इन्डियामा चाहिँ अब कस्तो क्लाइमेट हुन्छ भने जाडो नहुने ठाउँहरू पनि छ क्या, हाम्रोमा चाहिँ ल म्याक्सिमम् जाडो हुन्छ यो सिजनमा होइन, त्यसले गर्दाखेरि अलिक बढी टाइम लाग्छ यहाँनिर।
हजुर हजुर
र यहाँ एडभान्स टेक्नोलोजीहरू पनि छैन, किनभने ग्रिन हाउसमा ग्रिन हाउस बनाएर गर्ने हो भने यतिखेर पनि खरबुजा निकाल्न सकिन्छ।
हजुर हजुर
हाम्रोमा त्यो टेक्नोलोजी छैन र आफैले गर्न सक्दा किसानको गर्न सक्ने हैसियत पनि हुँदैन। अब थोरै गरेर हुने चिज होइन खरबुजा खेती भनेको, त्यो एक दुई बिघा गर्छु सामान्य गर्छु भनेर हुँदैन यो चिज, यसलाई ठुलै गर्नु पर्यो होइन।
हजुर। यो खपत गर्नलाई नि बजारमा केही समस्या छ यहाँहरूलाई कि के छ?
खोइ गएको वर्ष चाहिँ मलाई कुनै त्यस्तो समस्या परेन, किनभने इन्डियाबाट आउने मालहरू सबै रोकियो, यहाँबाट सामान निस्किएपछि होइन।
हजुर हजुर
मान्छेलाई अलिकति चेतना के भएछ भने होइन हामीले नेपालै खानुपर्छ भन्ने चेतना भएर होला सायद, त्यसले गर्दा चाहिँ सहजै भएको छ अहिले चाहिँ हामीलाई।
हजुर
अनि अर्को कुरो के छ भने यो खेती गर्दाखेरि म्याक्सिमम् नेपालमा पनि बालुवामा खेती हुन्छ, बालुवा खेती हुन्छ।
हजुर
खोलाको बगरमा है तपाईँको खोला बगेर छोडेको बालुवामा चाहिँ खेती हुन्छ होइन। त्यसमा चाहिँ टेस्ट अलिकति फरक पर्ने भयो यो र त्यसमा, यसमा गुलियोपना बढी आयो र भित्र पाक्यो पनि। यो खरबुजा भन्ने जात यस्तो हो कि तपाईँको टाइम भएपछि यो यसलाई रातो नहो भन्दा नि आफै हुन्छ, अटोमेटिकली हुन्छ। यसको एउटा ड्युरेसन हुन्छ टाइम होइन।
हजुर।
यसको पाक्ने टाइममा चाहिँ सानै भए पनि यो मैले लाउने जातहरू चाहिँ सानो भए पनि भित्र रातै हुन्छ यो र गुलियै हुन्छ, यसको खासियत त्यो छ। बगरमा लाउने चाहिँ त्यो सम्भावना हुँदो रहेछ।
तपाईँलाई नि यो कृषि गर्नुभन्दा अघि कुन ठाउँ कुन के व्यवसायमा हुनुहुन्थ्यो?
कृषि गर्नुभन्दा अगाडि म लमजुङै लगभग 15-16 वर्ष बसाइ भइसक्यो।
हजुर
मेरो ढुङ्गा एउटा जुन बाहिर आर्ट्स गर्ने ढुङ्गाको कम्पनी छ मेरो आफ्नै, त्यो अहिले पनि सञ्चालनमै छ, भइराखेको छ।
हजुर हजुर
अनि त्यो सँगसँगै चाहिँ मैले के सोचेँ भने जुन लकडाउन भयो नि हाम्रो, त्यो बेला व्यवसायहरू सबै थला परे।
हजुर हजुर अँ
अनि त्यो बेला मान्छेले घर पनि बनाउन छोड्यो।
हजुर
अब के चाहिँ गर्ने त भन्दाखेरि विकल्प रोज्नु पऱ्यो एउटा, कि त झोला बोकेर विदेश जाऊ कि त आफ्नै माटोमा रमाऊ।
अँ।
त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो अर्काको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै माटोमा रमाउने, जग्गा जमिन पनि छ भन्ने हिसाबले चाहिँ म यतातिर मोटिभेसन भएर यतापट्टि आएको खास।
नेपालभन्दा बाहिर विदेश जान मन लागेन यहाँलाई कहिले?
मलाई लागेको थियो तपाईँको कति सालमा, ल 15-16 वर्ष अगाडिको कुरो हो, विदेश जानलाई तयारी भएर पासपोर्ट पनि थियो, छ अहिले पनि पासपोर्ट सिरानी मुनि छ, एक्सपायर भइसक्यो होला अब त।
हजुर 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 हजुर
विदेश जाने के लाग्यो भने नि मेन कुरो मलाई बिर्तामोड गरेर पासपोर्ट दिएँ, 400 रुपियाँ प्लस 200 रुपियाँ दुबईको क्लिनर अरे।
हजुर
क्लिनर भनेको के हो भन्दाखेरि सरसफाइ गर्ने काम।
हजुर।
15-16 वर्ष अगाडिकै कुरो हो। अनि इन्टरभ्यूमा बोलायो, इन्टरभ्यूमा बोलाउँदा गइयो, गएर मान्छे भन्नुहुन्छ भने त्यहाँ चाहिएको 100 जना, लगभग 2000 मान्छे भए इन्टरभ्यूमा।
हजुर।
अब मैले त्यो चिनेको मेन पावर जानकी ओभरसिज न कि यस्तै के थियो सिंहकोटीको, त्यसमै गएको थिएँ। काका हुनुहुन्थ्यो हाम्रो एकजना, उहाँले ल आइज जान्छस् भने आइज नि त भनेर गएँ।
हजुर।
जाँदाखेरि मान्छे भन्नुहुन्छ भने त्यहाँ त के हो के हो त्यस्तो त खोइ मैले त कहिले देखेन।
लाइन देख्नुभयो होला विदेश जाने।
लाइन त्यो पनि पासपोर्ट हातमा बोकेर लाइन लिएर बस्नुपर्ने त्यहाँनिर 400 रुपियाँ प्लस 600 रुपियाँमा काम गर्नलाई दुबईमा हिसाब गरेको 4 दुना 8, त्यतिखेर रियलको भाउ पनि त्यत्रो थिएन।
हजुर।
ल 9-10 हजार रुपियाँ भयो। अनि त्यहाँबाट मान्छे छाने, फेरि हामीले खसी बोका छान्छौँ नि दसैँमा पोटिलो खानुपर्छ भनेर, त्यसरी मान्छे छानेका छन्।
हजुर।
त्यहाँबाट पछि इन्टरभ्यू भयो, पास पनि भयो इन्टरभ्यूमा।
हजुर।
त्यहाँबाट खोइ के मोड चल्यो मलाई, अब म यताउता काम गरी हिँडिरहेको मान्छे, फेरि दिमागले सोचेँ साला 10,000 रुपियाँ कमाउनलाई यो यत्रो गरेर जानु त पर्दैन त, आफ्नो देशमा गर्न सकिन्छ त। मलाई सोच भएर म त्यहाँबाट लमजुङ हान्ने हो।
ए ए
लमजुङ गइयो, लमजुङ गएपछि अब त्यो ढुङ्गाको व्यवसाय गरेँ मैले पहिल्यैबाट। पहिला मैले ढुङ्गाको व्यवसाय भन्दा पनि म आफैले भित्तामा आफै बसेरै आर्ट्स गर्न थालेँ कि।
हजुर।
अनि त्यो हुँदाहुँदै फेरि अन्तबाट ढुङ्गा ल्याएर चाहिँ डिलरको रूपमा काम गर्दै गएँ। त्यस पछाडि गर्दै जाँदाखेरि अहिले कम्पनी आफ्नै कम्पनी बनाएँ। काम गर्नलाई असहज भयो यहाँनिर भनेर पोहोर साल गर्दाखेरि यो साल यो ट्र्याक्टर पनि लमजुङबाटै गण्डकीको नम्बर छ, उनीहरूले लिएर आयो,
हजुर। अनि यो ट्र्याक्टर तपाईँले लमजुङबाट झापा, विशेष यो गौरीगञ्ज यहाँसम्म लमजुङबाटै ल्याउनु भएको?
लमजुङबाटै ल्यायो, यो नम्बरै गण्डकीको छ ट्र्याक्टरको।
यो अर्को कुरा नि हो सूर्यजी, विशेष लमजुङबाट आज झापामा जोडिनु भएको छ।
हजुर,
अलिकति यहाँको लमजुङको कथा यात्रा सुनाउन, लमजुङबाट यो ठाउँसम्म कसरी जोडिन पुग्नुभयो?
यो लमजुङबाट यहाँ जोडिनुको कारण चाहिँ के भन्नुहुन्छ भने वहाँनिर पनि लगभग मेरो यहाँ नेपालकै हिसाब गर्दाखेरि 4 बिघा जति जग्गा लिजमा लिएर काम गरिरहेको छु मैले। उहाँ पनि अहिले खरबुजाकै प्लानिङ छ।
हजुर।
अनि त्यो हुँदाखेरि उहाँ चाहिँ जग्गा अलिक थोरै नपाउने क्या धेरै, किनकि पाहाडको ठाउँमा काम गर्नु अलिकति गाह्रो हुने, कान्ला कुन्ली अब यहाँ जस्तो सम्भव हुँदैन।
ए हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि अनि हरेक चिज महँगो पनि हुन्छ वहाँनिर, जस्तो अब फर्टिलाइजरहरूको विषादी बिउ सबै थोक अलिक महँगो पर्न जान्छ यहाँभन्दा।
हजुर।
अनि त्यसले गर्दा मेन त उहाँ असिनाको रिस्क बढी हुन्छ यहाँभन्दा, हाई रिस्क हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ आफ्नै घर, अब जग्गा यहाँ जति पनि पाइने आफूले भनेपछि, अनि त्यो हिसाबले चाहिँ मैले पोहोर साल त्यो 12-13 बिघा थियो, यो साल चाहिँ 20 बिघा जति गरौँ न त भन्ने सोचले यहाँ सुरु गरेँ हो।
हजुर। यो सुरुवात गर्दै गर्दा सुरुमा कति जस्तो लगानी गर्नु पर्यो यहाँले?
यहाँ मैले यो सालको लगानी लगभग 30 लाखले चाहिँ बाली निस्किन्छ कि भन्ने आश गरेको छु।
अनि 9 जना कामदार पनि राख्नु भएको छ।
हजुर, मन्थली 15,000को दरले खाना बस्न दिनुपर्छ।
अब नि अहिले पनि यहाँले नि सूर्यजी, धेरैजना तपाईँ हाम्रा उमेरका दाजुभाइहरू अहिले पनि काम नपाएर भौतारिरहेको अवस्था छ।
हजुर,
कतिपय लागु औषधमा फँसेकाहरू पनि हामी हाम्रै उमेरका साथीभाइ देख्न सक्छौँ होइन।
छन्, देखिन्छ।
अहिले पनि कोही होलान् जो तपाईँसँग जोडेर कहिले 1000 2000 सापट्टि स्वरूप माग्ने साथीहरू होइन, ती साथीहरूलाई तपाईँ कसरी फेरि आउनु न?
छन्। हजुर,
अब पहिलो कुरा त नि हामी सूर्यजी यो माटो छुन पनि अहिले खासै रुचाउँदैनौँ तपाईँ हामी होइन, सहरले छोइसकेको मान्छे।
रुचाउँदैन। हामी सोखिन भयौँ क्या, धेरै सोखिन भएर बिग्रियौँ कि हामी सोखिन भयौँ, रोग पनि पाल्यौँ कि हामी सँगसँगै।
हजुर। हजुर।
किन भन्नुहुन्छ भने हामीले अब सोखिन भएपछि त रुख त्यसै पनि पालियो। अब माटोमा खेल्ने, माटोमा गर्ने, कोरोनाको टाइममा देख्नु पनि जति विदेशमा मान्छे मऱ्यो त्यति हाम्रो नेपालमा त्यति घटना घटेन नि।
हो हो। हजुर।
किनभने हामी माटोमा खेलिरहेको छौँ, हामीसँग इम्युनिटी पावर बढी छ। अब विदेशी तपाईँको तातो पानीभन्दा केही नै खाँदैन, उमालेको चिजभन्दा केही खाँदैन। हामीले त पिरो अमिलो तितो सबै खाएको छौँ। हामीले उस्तै पऱ्यो भने माटो अब भात नदिकन केही खाइदिएको छौँ हामीले, काँक्रो पाकेको छ भने फलेको छ भने तपाईँ हामी कहाँ हात धुन भ्याइराखिन्छ, टिप्नै खाइदिने हो।
हो।
किनकि आफूले लगाएको बाली अर्ग्यानिक थाहा छ आफूलाई।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हाम्रो चाहिँ नेपाली चाहिँ सोखिन भएर बिग्रियो है सबै कुरो।
अहिले त होइन, अब हामी नै पनि यो माटो खेल्नु पर्यो, छुनु पर्यो, मलजल गर्नु पर्यो भने होसोहरू नगरौँ भन्नेतिर अलिक ज्यादा लाग्छौँ नि त हामी।
अहिले तपाईँको 2-3 वर्षको ड्युरेसनमा धेरै मान्छे कृषितिर आकर्षित भएको छ, किनकि अर्को विकल्पै छैन।
हजुर।
के विकल्प छ? अहिले निर्माणको काम ठप्पै छ, देशमा आर्थिक मन्दी छ, कुनै उपाय नै छैन त के गर्ने भन्दाखेरि कृषिमै लगानी गर्ने। तर यहाँ कृषिमा लगानी गर्ने कुनै कृषि ज्ञान केन्द्रहरू कुनै सहयोग केही हुँदैन यहाँ फेरि नेपालमा, यो ठाउँमा चाहिँ अझ केही नै हुँदैन।
हजुर।
अनि तपाईँको यो कृषिमा मलाई चित्त नबुझेको कुरो के भन्नुहुन्छ भने नि, यहाँ हाम्रो नेपाली दाजुभाइले हामीले अहिले इन्डियाबाट आएर काम गर्छन्, कतिपय मियाहरू मुसलमानहरूले गर्छन्, इन्डियाबाट आएर गर्छन् होइन। अनि उनीहरूले चाहिँ तपाईँको केमिकलहरू हालिदिएर चाहिँ माटो एकदम सिद्ध्याइदिइसक्यो कि।
हजुर।
अनि हाम्रो नेपालीले चाहिँ किन गर्दैन भन्नुहुन्छ भने सुविधा केही छैन। हेर्नुहोस्, अब अहिले बर्खे धान, अबको धान रोप्नलाई मान्छेले बियाड राख्नलाई बिउ उम्रिँदैन चिसोले गर्दाखेरि।
त्यसको लागि कुनै एउटा प्रविधि छ त, बिउ राख्ने ब्याड बनाउनलाई धेरै ठाउँ चाहिँदैन नि।
हजुर
हो, त्यो चिजहरू चाहिँ नेपाल सरकारले 50% 80% अनुदानमा निकालिदिने भने त्यो चाहिँ ठिक हुन्छ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। ए ल हेर्नु, अब किन यहाँ हेर्नु यो किरो लाग्यो नि, यसलाई दबाई नभेटेर हो यो।
हजुर।
ल हेर्नु, यसलाई हामीले दबाई युज गरेको छैन, दबाई युज गर्ने भने एउटा किरा पनि देखिँदैन बारीमा,
यो पुरै अर्ग्यानिक छ यहाँले गर्नुभएको, काहीँ कुनै केमिकल युज गर्नुभएको छैन?
पुरै अर्ग्यानिक। हजुर, अब हामीले सुन्नुहोस् है, अब केमिकल हामीले कहाँ युज गर्ने यहाँ ल भन्नुहोस्।
हजुर
माटो हामीले मल पहिला मिसाएर यहाँ हालिसक्यो, अब कहाँ केमिकल युज गर्नु हामीले, कुनै अप्सनै छैन नि यहाँनिर। अनि यो खरबुजोको जात चाहिँ तपाईँको हाम्रो इन्डियाको सागर बायोटेक प्राली भन्ने छ एउटा होइन, त्यहाँबाट ल्याएको बिउ हो।
हजुर
मैले पहिला अलिक महँगो खालको बिउ युज गरिरहेको थिएँ, त्यसले चाहिँ अलिक गाह्रै नै बनायो तपाईँको। अब यो भनेको हामीले 40-50 हजार रुपियाँ केजीमा पाइन्छ यो बिउ।
हजुर
मैले त्यो चाहिँ 1.5 लाखसम्म केजीको पर्ने बिउ थियो पिछले साल लगाएको चाहिँ।
हजुर।
अहिले चाहिँ अलिकति सस्तो खालको बिउ ल्याएर चाहिँ काम गरिरहेको छ।
अब यो खरबुजा है बजारमा अब चैत सम्भवतः चैतदेखि यहाँको खरबुजा हामीले बजारमा पाउन सक्छौँ।
हजुर, खरबुजा यो पुरै लगभग चैत लास्टबाट निस्किन्छ यहाँको खरबुजाहरू।
हजुर। अनि यो के छ यहाँ बजार जुन खरबुजाहरू जब तपाईँले बेच्ने बेला हुन्छ, यो कहाँको कहाँको बजारसम्म हामीले पाउन सक्छौँ
हजुर, योपल्ट चितवनसम्म पाइन्छ होला जहाँसम्म, किनकि हाम्रो कस्तो हुन्छ भने फेरि हामीले त्यसरी उ गर्दैन, हाम्रो आफ्नो ब्रान्ड छ होइन, कृषि फार्म चाहिँ हाम्रो सुवर्ण कृषि फार्म भनेर छ, त्यसको स्टिकर लेबल लगाएर हामीले एउटा सामान पठाउने गर्छौँ।
यो पटक? हजुर। भनेको तपाईँहरूले यहाँ उत्पादन गरेको सामान बजारमा प्रत्येकमा लेबल लाउनुहुन्छ?
प्रत्येकमा हामीले लेबल लाउँछौँ, आफ्नो ब्रान्डिङ ब्रान्ड गरेर पठाउँछौँ, ब्रान्डिङ गरेर पठाउँछौँ, हामीहरू त्यसरी पठाउँदैनौँ।
ए भनेको सब तपाईँले यो सपोज एउटा उदाहरण लिउँ, यहाँ एउटा खरबुजा तपाईँले उत्पादन गर्नुभयो, यो खरबुजा अब हामीले बिर्तामा किन्यौँ भने यहाँले तपाईँको फर्मको लेबल पाउँछौँ हामी?
हजुर हजुर हजुर, लेबल फोन नम्बर बकाइदा सबै पाउनुहुन्छ तपाईँहरूले, किनकि स्टिकर बनाएर हामीले त्यो फ्रुटमै चाहिँ स्टिकर टाँसिदिने गर्छौँ।
ए हो। हजुर। भनेको यो त विदेश जस्तो सानो केही कुरा किन्नु पर्दा पनि आफ्नो ब्रान्ड देख्न पाइयो।
हजुर, आफ्नो ब्रान्ड देख्न पाइन्छ, हाम्रो यहाँको ब्रान्ड देख्न पाइन्छ मजाले।
ए हामीले यहाँको यो फल खाँदा तपाईँहरूको यो कम्पनी कृषि सुवर्ण कृषि फर्मबाट उत्पादन भएको कुरा हामीले त्यो खाँदै गर्दा थाहा पाउन सक्छौँ त्यो ट्यागबाट, लेबलबाट।
हजुर, मजाले पाउनुहुन्छ। कुनै समस्या आयो भने अब जस्तो गएको वर्ष चाहिँ के समस्या भयो, म आफूलाई के गाह्रो भयो भन्नुहुन्छ भने अब मैले 15 ठाउँमा चाहिँ तपाईँको मार्केटमा दिया हुन्छ सामान, 15 ठाउँबाट मलाई नै फोन आउने भयो क्या।
हजुर
अनि त्यो भएर अब कतिजनालाई मैले एउटा सम्झाएर सक्ने, अब मैले एउटा डल्लो खर्च लिएर उता रिप्लेस गर्न जान सक्ने समस्या त हुँदैन होइन।
हजुर।
त्योभन्दा योपल्ट चाहिँ के गरिदिएको छु भने हरेक डिलरको नम्बर राखिदिएको छु कि जुन डिलरबाट गएको सामान कुनै खराबी आउँछ सिधै डिलरलाई फोन गर्ने। अब डिलरलाई फोन आइसकेपछि डिलरले मलाई गर्छ, किनकि 15जनालाई दिएको छ, उसले त सयौँजनालाई बेचिदिएको हुन्छ।
हो।
अनि त्यो भएर चाहिँ पिछले साल त्यो पनि भयो होइन। त्यसले गर्दा यो साल चाहिँ अलिकति एडभान्स तरिकाले काम गरौँ भनेर सुरु गरेको छ।
यो सुन्दा पनि अलिकति अचम्म चाहिँ के लाग्छ भने नि, खरबुजा त हामीलाई ए बजारमा पाइहाल्छ, गाडीमा पनि बेच्दै आउँछन् गाउँघरतिर, स्वार्र गाडीमा राख्ने बेच्दै बेच्दै हिँडिरहेको हुन्छ।
हजुर, आउँछन्। हजुर हजुर हजुर,
अनि आफूले छानो राम्रो छ छैन, भित्र के छ, कुनै अन्यल हुन्छ नि त।
हुन्छ। हजुर
अब यहाँले चाहिँ तपाईँको ब्रान्ड हालेर बेच्दै गर्दा चाहिँ के हुन्छ भने भोलि तपाईँको ब्रान्डबाट कसैले केही सामान किन्दैछन् भने अलिकति विश्वासिलो पात्र पनि त्यहाँबाट बनिने त भयो होइन।
हजुर हजुर,
यो कसरी सुरु गर्ने यहाँले सोच गर्नुभयो यो कुरालाई?
होइन मैले गत वर्षबाटै सुरु गरेको थियो।
हजुर
त्यही त हाम्रो चाहिँ के हुन्छ भने ब्रान्डमा कुनै अब त्यो अब भित्र के हुन्छ सबैलाई थाहा हुँदैन होइन, कति दिनको स्टक माल हुन्छ, कोही बिग्रिएको पनि पर्न सक्छ। त्यो पर्दाखेरि चाहिँ तपाईँहरूले जहाँबाट लिनुभएको त्यही ठाउँ रिफ्लेक्स पाउनुहुन्छ क्या।
हजुर।
जस्तो तपाईँले 10 किलो खरबुजा लानुभएको छ, 2 किलो बिग्रियो भने त्यो 2 किलो तपाईँले त्यही उसबाट चाहिँ पाउनुहुन्छ कि रिफ्लेक्समा।
यता ठिक छ।
त्यो सुविधा पनि हुन्छ हामीसँग चाहिँ।
अब अन्त्यमा यहाँसँग जोडिरहन्छौँ। चाँडै यहाँको कृषिमा यहाँले गर्नुभएको यो योगदानले एउटा क्रान्ति पनि आओस् भन्छौँ हामी चाहिँ। के भन्नुहुन्छ तपाईँ यो भिडियो हेर्नुहुने सम्पूर्ण विशेष गरी युवा जो अहिले कामको सिलसिलामा काम खोज्दै बसिरहेको हामी देख्न सक्छौँ, उहाँहरूलाई विशेष यो कृषिको बारेमा तपाईँले के ज्ञान दिन चाहनुहुन्छ?
देशको कमाइ नेपालमै छ, गर्न सक्दाखेरि दाजुभाइहरू विदेश जानुभन्दा नेपालमै के गर्न सकेदेखि भोलिको दिनहरूमा राम्रो हुन्थ्यो होइन। आखिरी जुनै देशमा गए पनि कमाउने 2-4 वर्ष मात्रै हो, जिन्दगी सधैँभरि चल्दैन। हामीले आफ्नै देशको माटोलाई चिनेर काम गऱ्यौँ भने चाहिँ भोलि सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब 40-50 हजार कमाउनलाई विदेशै जानुपर्छ भन्ने चाहिँ म देख्दिनँ,
जस्तो सामान्यतः महिनाको 40-50 हजार कृषिबाट केही युवा लाग्यो भने कमाउन सक्छ।
कमाउन सकिन्छ।
मजाले सकिन्छ। त्यसरी गर्नु चाहिँ पऱ्यो होइन।
हजुर।
अब हामीलाई त भने जस्तो यो भूगोलले त भने जस्तो दिएको छ क्या।
हजुर।
अब बर्खामा तराईमा गर्नुहोस्, हिउँदो लाग्छ पहाड चढ्नुहोस् न, धेरै टाढा पनि छैन हाम्रो पहाड।
हजुर। हस्, यहाँलाई यो कृषि विशेष जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।